कसैसँग बोल्दाखेरि यदि झर्केर बोल्नुहुन्छ, तपाईको बोलीमा माधुर्यता छैन, बोलीमा मिठास छैन, तपाईको बोलीले कसैले हृदयमा एउटा आत्मा आनन्दको अनुभूति गर्दैन भने तपाईको बोली त्यो वृथा हो, व्यर्थ हो सज्जन, त्यो पनि नरक बराबरै हो। दरिद्रता च स्वजने सुवैरम। जो दरिद्र छ, दरिद्र कसलाई भन्ने? एकपल्ट प्रेमले भनिदिनुहोस् त, हर हर महादेव। दरिद्र कसलाई भन्ने? हामी चाहिँ जोसँग पैसा छैन, अलिकति गरिब छन्, जो निमुखा छन्, उनीहरूलाई दरिद्र भन्छौँ। तर हाम्रो यो विश्लेषण गलत हो। दरिद्र को हो? कोबा दलिद्रो हि विशाल तृष्णा। शास्त्रले भन्छ जोसँग भर पनि छैन, छैन भन्न कहिले छोड्दैन। भगवान्ले प्रशस्त दिनुभएको छ, तर हजुर मसँग त छैन है, केही छैन, मसँग एक रुपियाँ छैन, कमसेकम छ भन्नुहोस् के, भगवान्लाई धन्यवाद दिनुहोस् परमात्मा। हेर्नुहोस्, तपाईँलाई कसैले भनौँ 1 करोड दिन्छु, एउटा हातको अम्लो काटेर दिन भन्दा दिनुहुन्छ? दिनुहुन्न नि। हेर्नु त, यत्रो महत्त्वपूर्ण देव दुर्लभ मनुष्य चोला भगवान्ले तपाईँलाई दिनुभएको छ, अनि छैन भन्न पनि नछोड्ने। भगवान्ले दिनुभएको छ, गर्व गर्नुहोस्, परमात्मा तपाईँले मलाई यो देव दुर्लभ मनुष्य चोला दिनुभएको छ। जसरी तपाईँको सृष्टिमा मैले जस्तो भाँडो छ, मसँग जस्तो पात्रता छ, त्यति मलाई सम्पत्ति दिनुभएको छ, सन्मति दिनुभएको छ, सद्विद्या दिनुभएको छ, सबै कुरा मसँग छ, त्यो सन्तुष्ट राख्नुहोस्। ती व्यक्तिहरू चाहिँ वास्तवमा महान हुन्। जो भर पनि छैन भन्छन् ती चाहिँ दरिद्र हुन्। स्वजने सुवैरम, यी पनि नरकबाट आएका हुन्, जसको नरक नै जीवन छ, जो आफन्तसँग बैर गर्छन्। केही न केही मान्छेको स्वभाव हुन्छ क्या सज्जन, कसै कसैलाई के न्यु पारेर चाहिँ झगडा गरिहालौँ, के न्यु पारेर चाहिँ नराम्रो भनौँ, उसको मन दुखाउँ, झगडा गरौँ भन्ने कसै कसैको स्वभाव हुन्छ। स्वजने सुवैरम, यी व्यक्तिहरू चाहिँ नरकबाट आएका हुन् अथवा यिनीहरूको जीवन नै नरक हो। अब स्वर्ग पनि त यहीँ छ, स्वर्ग खोज्न कहीँ जानु पर्दैन। स्वर्ग स्थितानि मिह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। चारवटा चिन्ह हुन्छन् अरे मानिसका शरीरमा, जसको जीवनै स्वर्ग छ उसको शरीरमा। दान प्रसङ्गो मधुरा च वाणी, उसले दान दिन्छ, केही कुरा गर्छ समाजका लागि, वृद्धाश्रम, अनाथालय, देवालय, तीर्थालय, मन्दिर, मठ मन्दिर, पुराण, जहाँ व्यक्ति भोका छन् उनीहरूलाई भोजन दिन्छ, जहाँ नाङ्गा छन् उनीहरूलाई कपडा दिन्छन्। ती दाताहरू पनि को जीवन पनि मानुष स्वर्ग अरे त्यही हो। प्रसङ्ग मिठो बोल्छन्, अरूलाई मन बोलेर कहिल्यै कसैको मन दुखाउँदैनन्, कसैलाई पीडा दिँदैनन्। मधुरा च वाणी, मिठो बोली छ। चिन्नानि देहे, देवताहरूलाई मान्छन्, पितृहरूलाई मान्छन्, तर्पण दिन्छन्, आफ्नो सभ्यता छोड्दैनन्, संस्कृति छोड्दैनन्। तिनीहरू स्वर्गबाट आएका हुन् अरे सज्जन। लाग्छ यो सभ्यता र संस्कृति छोड्ने तपाईँ हामी मानव मात्र जस्तो लाग्यो मलाई। गाईले दुध दिन छोडेकी छैनन्, छोडेकी छन् र जसले दोहे पनि त्यस्तै दुध दिन्छन्। धारामा पानी बग्छ, गरिबलाई चाहिँ खुवाउँदिनँ, धनीलाई मात्र पानी खुवाउँछु, धाराले कहिल्यै भन्दैन, नदी बगिरहन्छन्, पानी खुवाइरहन्छन्। उसले आफ्नो धर्म छोडेको छ र? छोड्दैन। गाईले दुध दिइरहन्छन्, जस्तै भए पनि एउटी आमाले एउटा सन्तानलाई दुग्धपान गराएर हुर्काउँछिन्, ठुलो बनाउँछिन्, तर एउटी गौमाताले लाखौँ लाख व्यक्तिलाई दुग्धपान गराएर जीवन दान दिन्छन्। त्यही भएर शास्त्रले भनौ गावो विश्वस्य माता र गौमाता विश्वकी आमा हुन्। तर मैले गाई कहीँ तीर्थ गएको पनि देखेको छुइनँ, पुराण सुन्न गएको पनि देखेको छुइनँ, मन्दिर गएको पनि देखेको छुइनँ। अचम्म चाहिँ मलाई यहाँ लाग्यो, यो मान्छेको जात तीर्थ पनि जान्छ, धर्म कर्म पनि गर्न जान्छ, मन्दिर पनि जान्छ, पुराण पनि सुनेको सुनै गरो, पाप कर्म गर्न पनि छोड्दैन, अरूलाई सताउन पनि छोड्दैन। धर्म छोडेको यदि प्रकृतिमा कसैले छ भने त्यो मनुष्यले हो, अरू प्राणीले धर्म छोडेको छैन। यथार्थमा कुनै पनि प्राणीले धर्म छोडेका छैनन्। जसले धर्म छोडेको छैन त्यसैको जीवन नै स्वर्ग हो। र स्वर्ग र नरकको विषयमा शिवपुराणमा चर्चा भए अनुसार मैले यति प्रसङ्ग व्याख्या गरेँ, किनकि विभिन्न नरकका यातनाहरू भोग्नका लागि मनुष्यले त्यही अनुरूपको कार्य गरेर अगाडि उसले ती कर्महरूको फल भोग्छ। वेद स्मृति पुराणाध्या पारित्रायोद्धवा मुनि सर्व पापहरा गेया दर्शनात् परशनादपि। यो पृथ्वी लोक छ नि सज्जन। देवताहरू भन्छन् अरे भगवान हामीलाई जन्म दिनुहुन्छ भने चाहिँ अर्को जन्म चाहिँ हामीलाई पृथ्वी लोकमा दिनुहोस् है, त्यहाँ त पशुपतिनाथको दर्शन गर्न पाइँदो रहेछ, प्रभु राम जानकीको दर्शन गर्न पाइँदो रहेछ, त्यहाँ त विभिन्न हिमाल पहाड तराई यी विभिन्न क्षेत्रहरूको दर्शन गर्न पाइँदो रहेछ, नरनारायणको सेवा गर्न पाइँदो रहेछ। यहाँ स्वर्गमा त अमृत पान गरो बसो, बाँकी केही पनि छैन, हामीलाई त बरु मनुष्य बनाएर पृथ्वीमा पठाउनुहोस् भन्छन्। अरे नयत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवता तदाश्रया नयत्र यज्ञे समखा महोत्सवा सुरेशलोको पिनवैस सेव्यताम्। यस्तो स्थानमा जहाँ वैकुण्ठै भए पनि स्वर्गै भए पनि जानु छैन, जहाँ भगवानका कथारूपी अमृतहरूको वर्षा हुँदैन, त्यस्तो ठाउँमा जन्म नदिनु भन्छन् अरे। र अगाडि चर्चा गर्नुहुन्छ नन्दीश्वर भगवानले सनकादिहरूलाई, आसीदम्भासुरो नाम दैत्यवंश शिरोमणि तस्माज्जातो महातेजो महिषो नाम दानव। अगाडि गएर महिषासुर नाम गरेको दैत्यले पृथ्वीमा साह्रै उत्पात मचायो। त्यतिखेर भगवतीले महाकाली र महासरस्वती महालक्ष्मीको स्वरूप धारण गरेर भगवतीले त्यो दैत्यको वध गरेर पृथ्वीलाई भार मुक्त बनाउनु भयो। भगवान बेला बेलामा आउनुहुन्छ धर्मको रक्षा गर्नका लागि अनि अधर्मको विनाश गर्नका लागि। गीतामा भगवान भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको हानि हुन्छ, अधर्मको सबैतिर अधर्म फैलिन्छ भने त्यतिखेर चाहिँ म अनेक अवतार लिएर आउँछु, त्यतिखेर बुद्ध बनेर आउँछु, कहिले कहिले कृष्ण बनेर आउँछु, कहिले राम बनेर आउँछु भनेर भगवान भन्नुहुन्छ। र अगाडि गएर मन्वन्तरको वर्णन गर्नुहुन्छ। यी मन्वन्तरहरूको चर्चामा सृष्टिको पहिलो उषाकालमा ब्रह्माजीले आफ्नो शरीरलाई दुई भागमा विभक्त गरिदिनु भयो, मनु र शतरूपा भए र ती मनु र शतरूपाबाट मैथुनी सृष्टि प्रारम्भ भयो। र मनु महाराजका पहिला त सन्तान थिएनन्, अनि उहाँले तपस्या गर्नुभयो जसबाट 5 सन्तान भए, 2 पुत्र 3 पुत्री भए। र अगाडि कश्यपको पनि जन्म भयो त्यहीँबाट, र कश्यपबाट विवस्वान नाम गरेका सूर्य भए र ती सूर्यको विवाह भयो श्रद्धादेव नाम गरेकी श्राद्धदेव मनु थिए, श्रद्धासँग उनको विवाह भयो। उनीहरूका पनि सन्तान थिएनन्, सन्तान नभएपछि साह्रै उनीहरू दुखी थिए। तब वशिष्ठ महाराजले यज्ञ गराउनु भयो र यज्ञ गराएपछि त्यहाँबाट एउटी कन्याको उत्पत्ति भयो र ती कन्यालाई इला नाम राखियो। पछि वशिष्ठ गुरुदेवले नै फेरि ती कन्यालाई चाहिँ पुत्र बनाइदिनु भयो र पुत्र बनाएर उनले लामो समयसम्म यज्ञ पनि गरे। र यो सूर्यवंशको वर्णन संक्षिप्त रूपमा चर्चा गरिएको छ। र अगाडि यही वंशमा राजा युवनाश्व भए। युवनाश्व राजा अत्यन्त धार्मिक राजा थिए, उनका पनि सन्तान थिएनन्। सन्तान नभइसकेपछि गुरुजीहरूले भन्नुभयो, महाराज सन्तान प्राप्तिका लागि पुत्र कामेष्टि यज्ञ गर्नुपर्छ, पुत्र कामेष्टि यज्ञ गर्नुहोस्। पुत्र कामेष्टि यज्ञ प्रारम्भ गरे। पुत्र कामेष्टि यज्ञ गरेपछि सबै गुरुहरू पनि आउनुभएको थियो। अनि राजालाई चाहिँ भन्नुभएछ गुरुजीले, गुरुजी भन्नुहुन्छ, राजन तपाईँले यो रात्रिको समयमा चाहिँ यो यज्ञ मण्डप रोकेर बस्नुपर्छ है यहीँ भन्नुभएछ। अनि त्यहीँ यज्ञ मण्डप रोकेर राजा बसे। रात्रि साह्रै तिर्खा लागेछ, कलशमा पानी रहेछ, मेन मन्त्रले अभिषिक्त गरेको पानी, राति साह्रै तिर्खा लागेर त्यही पानी खाइदिए। पानी खाए। भोलिपल्ट गुरुहरूले आएर सोध्नुभयो, राजन यहाँको पानी खोइ त भनेको, महाराज साह्रै तिर्खा लाग्यो, राति मैले पान गरिदिएँ। अब ऋषिहरू डराउनु भयो, ओहो महाराज अब बर्बाद भयो, किन यो जल त तपाईँकी पत्नीलाई पान गराउनु पर्थ्यो अनि उनको गर्भबाट सुन्दर बालकको जन्म हुन्थ्यो, उनलाई त्यो मन्त्र शक्तिद्वारा एउटा तेज प्राप्त हुन्थ्यो, तर हजुरले खानुभएछ, अब बर्बाद भयो, अब के हुने पर्यो त भनेको अब तपाईँद्वारा नै अगाडि राजकुमारले जन्म लिने परे। राजा थरथर भए, भगवान् अब के गरौँ, मैले कसरी बच्चालाई जन्म दिउँ? महाराज कसै गरी पनि टार्न सकिँदैन हुने कुरा, नहुने कुरा केही गरे पनि हुँदैन, चिन्ता नगर्नुहोस्, समय आउँछ। समय आइसकेपछि उनको कुक्षीलाई भेदन गरेर एउटा सुन्दर बालकको जन्म भयो।